दाइ हजुर त शेर्पा होला नि दाइ?
म शेर्पा हो।
त्यही त, यहाँ प्रायः त शेर्पै छ दाइ, हो कि होइन माथिसम्म?
खुम्बुमा सबै शेर्पा हो।
त्यही त दाइ। दाइ एउटा कुरा सोध्ने मिल्छ?
मिल्छ।
यो एउटा याकको कति दाम पर्छ दाइ?
एउटा याकको पनि क्वालिटी हुन्छ। हेरी हेरी अब सस्तो भनेको 30,000 हो, 30,000देखि 50,000सम्म पर्छ।
ए ए ए ए
एउटा राम्रो बारी पाउन याकको 50,000 पर्छ, अनि ठिकैको चाहिँ 30,000सम्म आउँछ।
ए ए ए
सबभन्दा हाई भनेको 50,000, सबभन्दा सस्तो भनेको 30,000, कुनै 35, 40 त्यस्तो यस्तो हेरेर।
30,000। हजुर दाइ। ए ए
हजुर, हेरेर गयो भने हाई पछि नि गएर समस्या हुँदैन। तपाईँ हिलीमा डाइरेक्ट माथि झर्नुभयो नि, त्यसलाई अलिकति समस्या भयो।
हजुर दाइ, त्यही भएर। फोर्सेबाट कहाँ डोले?
घोक्यो जानुपर्दा फोर्सेबाट डल्ले हुँदै मछारमा हुँदै घोक्यो जाने हो।
फोर्सेबाट डोले कति टाइम लाग्छ दाइ?
3 घन्टा।
3 घन्टा। अनि फेरि मसरमा त्यही 3-4 घन्टा, त्यहाँदेखि फेरि गोक्यो पनि त्यही 3-4 घन्टा है दाइ?
त्यहाँबाट हो, त्यही हो। हाईको बाटोबाट मात्रै हो, खासै टाढो चाहिँ होइन, तर हाईको बाटोबाट
मलाई त त्यस्तो खै खासै त लाग्दैन दाइ, त्यही त, बरु 2 दिनमा त मजाले पुग्छु, त्यही त।
पुग्छ पुग्छ। तपाईँ फोर्सेबाट गयो भने मछारमा पुग्नुहुन्छ, डल्लै लन्च खाएर मछारमा, अनि मछारमाबाट चाहिँ अब हाईको बाटो हो, टाढो चाहिँ होइन, तर घोक्यो चाहिँ अब ठिकै
टाढा त होइन, बेस क्याम्प जस्तो त टाढा होइन दाइ, तर त्यो एउटा चाहिँ।
होइन। मछारमाबाट घोक्यो तपाईँले बिस्तारै हाईको बाटो 4 घन्टा ढल्नु न, त्यति हो।
हजुर दाइ। ए गाई होइन नि यो त?
यो चाहिँ यसको आमा चाहिँ गाई नै हो,
ए एउटा अर्को जात भनौँ न, गाईको अर्को जात होइन दाइ?
यसको भाउ चाहिँ याक हो, यो चाहिँ झोक्चो।
ए गोकचोक, यो चाहिँ याक अनि गोकचोक।
हजुर, ए यस्तै हो नि, चिनी मै त यस्तै त हो नि, गाह्रो लाग्यो है
कहाँसम्म? घर चाहिँ कहाँ पनि तपाईँको?
पर्छ।
पोर्चे। ए हो,
हजुर, ल त
ल हुन्छ ल।
हेर्नु गाइस, तपाईँ यतातिर आइहाल्यो भने होइन, यो माथि यो दुईवटा बाटो हेर्नु है गाइस होइन, यहाँ चाहिँ साइनबोर्डहरू पनि राखेको छ गाइस होइन, अनि साइनबोर्ड पनि मजाले राखेको छ। अनि यता बाटो चाहिँ बोर्ड टाँसेको छ, यो बोर्ड यो बाटो चाहिँ गोक्यो लाग्ने गाइस, यो तल बाटो चाहिँ बेस क्याम्प होइन दाइ?
हजुर, त्यहाँबाट चाहिँ टेम्पो चाहिँ हुँदै बेसी
यो बाटो चाहिँ तिम्बु चाहिँ हो यो बेस क्याम्प गाइस, अनि यो माथिको बाटो चाहिँ गाइस यो चाहिँ गोक्यो है गाइस, याद राख्नु होला।
यहाँ बोर्ड पनि राखेको छ।
हजुर दाइ, यहाँ बोर्ड पनि राखेको छ, मैले हेरेँ दाइ। यो याकले घोडा जस्तो लात्ती हान्छ कि हान्दैन?
घरको जस्तो दुइटै खुट्टाले हान्दैन, यसलाई चाहिँ कुनै बेला तर्सेको एउटा खुट्टाले हान्छ।
कुनै बेला एउटाले हान्न सक्छ। ए घोडाले दुईटा खुट्टाबाट हान्छ है दाइ?
घरले चाहिँ दुइटै खुट्टाले हान्छ, अनि यो याकले कुनै बेला तर्सेको बेला एउटै खुट्टाले हान्छ।
ए ए यो चाहिँ गोक्योको बाटो छ गाइस, गोक्यो जाने बाटो। अलिक यहाँबाट पुरै उकालो स्टार्ट हुन्छ गाइस, उकालो कहिल्यै सक्दैन, गोक्योसम्म उकालो मात्रै हुन्छ गाइस यहाँबाट त।